नमस्कार, आज हामीले चाहिँ 42 को 2 नम्बर हेर्दैछौँ। हेरौँ के छ पछाडिपट्टि, तपाईहरुको अगाडिपट्टि। ल, खागु भनेको फर्निचर भइहाल्यो, यसको मिनिङ के पनि हुन्छ अरे, परिवार हुन्छ। यनमा भनेको घोट्ने काम, घोट्ने चिल्लाउने काम भनेको। थोजाङ भनेको, अब थोजाङ हेरौँ है सबभन्दा यहाँहरूलाई। अब यहाँलाई थोजाङ भन्ने छ, थोसेक भन्ने छ, अनि अब यहाँ पेन्ट भन्ने शब्द छ। यिनीहरूले यहाँलाई गाह्रो बनाउँछ भने थोजाङ भनेको सबै कामलाई मिलाएकोलाई थोजाङ काम भन्छ के। थोजाङ कामभित्र यहाँ विभिन्न काम गर्छ। अहिले हामी चाहिँ थोसेकलाई केही पनि नपढिकन थोजाङलाई मात्रै हेरौँ। थोजाङ भनेको प्राइमर लगाउने त्यो सम्पूर्ण काम, त्यसपछिको लगाउने, त्यसपछिको लगाउने सम्पूर्ण काम चाहिँ थोजाङमा भयो। थोजाङ भनेको चाहिँ यति पेन्टिङले मात्रै भएन, सबै भयो है त। पेन्टसँग सम्बन्धित काम भयो थोजाङ। अब थोजाङलाई चिक्ता भनेको भए फेरि के हुन्थ्यो नि, यसको छाप लगाउनु भन्ने हुन्थ्यो, त्यो त छुट्टै नै भयो। ल, छाप लगाउनु पनि हुँदो रहेछ। न त यसको थोजाङको मिनिङ के भयो, पेन्टिङ सम्बन्धित काम। किताबमा पनि हामीले सजाइदिउँ न, पेन्टिङ सम्बन्धित काम हो। ल, सुरु भयो यहाँबाट। अब फुनमुगी भनेको स्प्रेयर भयो, स्प्रे गर्नु भनेको है त। फुनमुगी भनेको स्प्रे, मुगीबाट आएको हो। मूल पुरिदा रे, मूललाई पुरिदा, पुरिदा भनेको छर्किनु भनेको, पुरिदा भनेको छर्किनु। पुरिदा कहाँ परेको हुन्छ है त? पुरिदा भनेको छर्कने चाहिँ मूल पुरिदा भइहाल्यो, यहीँ लेखिहाल्यो। मन्जी पुरिदा अथवा खारु भन्यो भनेदेखि मन्जी मन्सरी, मन्जी अथवा खारु, खारु भन्यो भनेदेखि त्यति बेला यसको अर्थ चाहिँ रोटी बनाउँदाखेरि हामी धुलो यसरी पाउडर छर्किन्छौँ नि, त्यो पनि खारु भयो। औषधिमा हामीले मलम धुलोहरू डस्टहरू लगाइन्छ, त्यो पनि खारु पुरिदा भयो, त्यसलाई सम्झिनु पर्यो। साराम पुरिदा पनि हुँदो रहेछ। साराम भनेको मान्छे छर्किनु भनेको मान्छेलाई ठाउँ ठाउँमा खटाउनु भनेको। मान्छे छर्काउनु भनेको कसैलाई चाहिँ माडीमा पठाइदिनु, कसैलाई चितवनमा, कसैलाई हेटौँडामा, कसैलाई नवलपरासीमा मान्छे खटाउनुलाई पनि पुरिदा भन्दो रहेछ। अब त्यो ढोका बन्द गर्न मिल्छ, मिल्छ भने यसो बल गर्नुहोस् त, त्यो चिसो होला कि। ल, अब त्यसपछि ह्याङ्सु पुरिदा अथवा ह्याङ भन्छ। ह्याङ्सु पुरिदा भनेको सेन्ट छर्काउनु, सेन्ट छर्काउनु बुझिहाल्नु भयो, यो चाहिँ पाउडर छर्काउनु भयो है। अनि त्यसपछि अर्को हेरौँ, सियात। सियात भनेको के नि? सियात भनेको के रे? बिउ छर्काउनु भनेको हो है। अब अरू अरू पनि हुन्छ। अब मल छर्काउनु भने फिरियो भन्छ, रासायनिक मल छर्काउनु, रासायनिक मल भयो है। अब छन्दान्जी पुरिदा भन्यो भनेको ब्रोसर छर्काउनु भनेको मतलब बाहिर हामी अब भनौँ न भाटभटेनीको हामी कर्मचारी हो भने बाहिर बसेर ब्रोसर बाँड्ने, ल हाम्रोमा यस्तो यस्तो छ भनेर बाहिर गएका मान्छेहरूलाई त्यो कागजहरू दिएपछि घरको मान्छेहरू हेर्छन्, त्यसलाई चाहिँ ब्रोसर भन्छ है त। ल, पुरिदाको पर्यो कहाँ कहाँ भयो भनेर चाहिँ हामीले हेरौँ। अब साफो भनेको खाक्सी भन्छ, खाक्सी। अब कसै कसैले खास्की भन्छन्, होइन खाक्सी होला। यसमा स्यान्ड भन्छ के अरे, परीक्षामा आउनु पर्यो भने यसलाई चाहिँ के आउन सक्छ भन्दाखेरि मोरे, यस्ता यस्ता शब्दले पत्ता लगाउनु पर्छ है। ल हेर्नुहोस्, तपाईँहरूले चाहिँ कहिले पनि एउटा डायलग नघोप्नु होला, शब्द शब्द टिकटोक टिकटिक घोप्नु होला, त्यसले तपाईँलाई फाइदा दिन्छ। म मोरे भन्न सक्छ अथवा युरी छोगाक भन्न सक्छ। युरीको छोगाक रे, छोगाक भने के नि, टुक्रा, सिसाको टुक्रा हुन्छ अरे। अनि छन अथवा छोङ्गी भन्छ। छन अथवा छोङ्गी भनेको नेपालीमा के भयो, कपडा अथवा कागजले बनाइन्छ। यसले चाहिँ थादुम्ता गर्छ, तास्ने काक्ता गर्छ है। फ्योम्यन सतहलाई चाहिँ मेकोरप के चिप्लो गरी बनाउँछ। यसको कामहरू है त। यहाँ मैले धेरै लेख्न भ्याइनँ। फाइलहरू पनि बनाएको होला, फाइल हेरौँला है त। अहिले सेन्दिङ आधा साफो जिल आधा भन्दो रहेछ। अब यो जिल आधा भन्ने शब्द हेरौँ है त। यो जिल आधा पनि देखेँ, यहाँ पनि मैले कता कता जिल आधा भन्ने होला है। यो जिल आधा कहाँ परेको हुन्छ भनेर हेरौँ न त। मैले यहाँबाट लेख्न सुरु गरेँ है, यो अलग विषय हो। जिल आधा भन्छ नि, जिल आधा यहाँलाई सम्झना भयो। थारिम जिल आधा भनेको आइरन हान्नु होइन, मान्छे जिल आधा भनेको मान्छे ठोक्नु। त्यो जिल आधा कहाँ कहाँ परेको हुँदो रहेछन् भनेर हेरौँ। सोही जिल आधा भनेको अब फलाम हान्नु भन्ने हुन्छ। थुरिम के अरे ड्राइभर जिल आधा भनेको ड्राइभर, सम्म जिल आधा जिल आधा थप्नुपर्छ है। ड्राइभर जिल आधा भनेको ड्राइभर हान्नु।
हुकमा पनि हुन्छ, माटो अर्काउनुमा पनि हुन्छ। अब साफो खाक्सीमा हुने भयो, सरी साफो खाक्सीमा हुनुभयो है। साफो भनेको खाक्सी फोहोर भयो, साफो खाक्सी। त्यसपछि माङ्सीमा हुने भयो, माङ्सी जिलादा भनेको माङ्सी हान्नु। अरू आइरनलाई के भन्छ अरे? थारिम जिलादा भनेको थारिम जिलादा आइरन हान्नु। अरू पनि लेखौँ न, त्यो बेल्चा हान्नुलाई के भन्छ नि? बेल्चालाई साप, साप चिलादा भनेको बेल्चा हान्नु। त्यो जिलादा, जिलादा, यो जिलादा है, यो जिलादा थप्यौँ भनेदेखि त्यति बेला ले काम गर्नु भन्ने अर्थ आउँदो रहेछ। अलि फोहोर फोहोर भयो, यसलाई एकपल्ट सट्टा मेट्न पर्ला है, फोहोर बढी हुन थाल्यो। अब सेन्डिङ गरेको, सेन्डिङ चाहिँ हामीले नेपालमा हातले गरिन्छ भने उहाँ यसमा चाहिँ मिसाएर गर्दो रहेछ। यसो गरेपछि के भयो भन्दा हात घोटिएन, हात दुखेन। अनि होम भनेको कुबिल्टो, होम भनेको कुबिल्टो, खाल्टो है। अब यसलाई खोपिल्टोका सिनोनिम लेख्ने भनेदेखि के हुनसक्छ? खुमङ, खुमङ भनेको दुल्को, होल भने पनि हुन्छ। तिनवटा भयो, होम, होम, होल, खुमङ भनेका दुल्काहरू भए। त्यो खुमङ भनेको त पुवालै भयो के अरे, यो भनेको चाहिँ हामीले खुपिल्टो भन्न सकिन्छ, खुपिल्टो, खुपिल्टो अथवा खाल्टो, खाल्टो लेखौँ है। ल, फती भनेको पुटिन भनेर पढौँ न, खुब हाम्रो सहिलो हुन्छ हाम्रो पढ्नलाई। सबभन्दा पहिला कुनै पनि काठमा पुटिनबाट सुरुवात गरिन्छ अरे, खाल्टोहरू भर्न। यसको व्याख्या अहिले हेरौँला। यसलाई पुटिन दल्ने यो मेसिन जस्तो छ नि, यो यसलाई यो डाडु जस्तो छ नि, डाडु जस्तोलाई चाहिँ फतिहारा भन्दछ, फतिहेरा अनि फती है त। यसलाई मेउदा भनेको पुर्नु, भर्नु भनेको, भर्नु अथवा पुर्नु भनेको पुर्ने काम रे मेउदा। अब मान्छे पुर्नु अथवा केही पैसा पुर्नुलाई त फेरि मुत्ता भन्छ है। मुत्ता भन्यो भने फेरि मान्छे पुर्नु, सामान पुर्नु, अब के, अब भनौँ न, अब के पुर्ने काम हुन्छ नि, के पुर्न सकिन्छ? ढुङ्गा पुर्ने, ढुङ्गा माटोले चाहिँ ढुङ्गालाई लुकाउने हो, त्यसलाई चाहिँ मुत्ता पनि भन्छ। अब मुत्ताको अर्को नाम मिनिङ के हुन्छ? यो भनेको के अरे पुर्नु, यसको मिनिङ चाहिँ सोध्नु पनि भन्छ। ल अब अगाडि जाऊँ। यसलाई एकपटक सट्ट सफा गरौँ त, फोहोर भयो, यहाँले टिप्नु भयो टिप्नु होला। अब यहाँबाट सुरु गरौँ। सबभन्दा पहिलो काम हेरौँ है त, छेस्सो रे। छेस्सो भनेको चाहिँ अब प्राइमर कुनै पनि त्यो जुन हामीले पुटिनले अघि त भर्ने काम गरिसकियो होइन, पुटिन भरेपछिको पहिलो कलर, पहिलो कलरलाई चाहिँ छेस्सो भन्दो रहेछ। यसलाई छोबल्जे पनि भन्छ। छो भनेकै पहिलोबाट आएको छोबल्जे, छो भनेको त पहिलो हो नि त, पहिलो कोड गर्ने भनेको पहिलो कोड। अब छिरादा भनेको रङ लाउनु भनेको, अथवा फारुदा भनेको दल्नु भनेको। फारुदा भनेको मिल्नु पनि हुन्छ, फेरि दुईटा मिनिङ हुँदो रहेछ, मिल्नु दल्नु, मिल्नु दल्नु। छिरादा भनेको चाहिँ पेन्ट लाउनु भनेको, पेन्ट लगाउनु भनौँ यहाँ। ल अब अर्को अगाडि हेरौँ। रोल्ल, रोल्ल भनेको रोलर भइहाल्यो, के अरे रोलर। अनि फेन यतै सरी रोलर यता पो जानु पर्यो। भनेपछि त अहिले यति हेरौँ त, पहिलो गरेपछि यो रङ लाउनु, यो चाहिँ सामान्यतया सेतो रङ हुन्छ है, सामान्यतया सेतो, सेतो रङ लाइन्छ यो। पछि यसले भरिनेवाला छ नि त, अरू रङ पछि आउँछन्। सबभन्दा पहिला छेस्सो लाउन आउँछ, यसलाई छेबल्जे, छोबल्जे पनि भन्दो रहेछ। छोबल्जे भनेको लाउने काम जस्तै हो, छेस्सो भनेको कुनै एउटा ब्रान्ड, पेन्ट लाउनु, पेन्ट भने जस्तै त, छिलादा अथवा फारुदा दल्नु। अब पेन्ट चाहिँ अब पेन्ट हान्न सुरु गर्यो, यहाँ पेन्ट भयो, यसपछि अगाडि पेन्टमा गयो। पेन्ट भनेको त विभिन्न कलर हुन्छ के अरे, विभिन्न विभिन्न कलरका हुन्छन्। बुथ भनेको ब्रस हो है, ब्रस भन्छ। टुथब्रसलाई फेरि के भन्छ नि, छि सोल भन्छ। सोल भनेको नि ब्रस हो, सोल भनेको नि ब्रस है त। दुइटालाई जोड्नु पर्यो भने केले जोड्छ? सल, ब्रस अरे, ब्रसले दल्नु। अनि त्यसपछि के हो, भानिस। भानिस भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा भार्निस भन्दो रहेछ। यो चाहिँ लास्ट कोटिङ, लास्ट कोटिङ। अब पेन्टलाई पनि जोगाउनु पर्यो। पहिला सुरुमा चाहिँ खाल्टाहरू बुरियो है, पुटिन लाएर, त्यसपछि यो लाउने, त्यसपछि मेन जुन कलर हो त्यो लाउने। यो कलरलाई पनि जोगाउनु पर्छ, अब कलरलाई जोगाउनु पर्ने हुन्छ, त्यो लगाउने। यो लगाएपछि के हुन्छ नि, यो लगाइसकेपछि त अब पानी हाल्यो भने पनि पानी दौडाउँदै दौड्दै पानी नै छोड्दै छोड्दै हिँड्छ। त्यस्तो खास गरी यो गाडीमा अझ बढी फिल आउँछ, गाडीमा यस्तै बढी बढी काम हुन्छ। एउटा कलर लाउँछन् अनि फेरि अर्को कलर लाउँछन्, अनि तपाईँ थाहा पाउनुहुन्छ। यो त गाडीको पनि विज्ञापन, कलरको विज्ञापन गऱ्यो भने के भनिहाल्छ, तपाईँ कम्पनीबाट गाडी किन्नुहोस्, कुनै पनि कम्पनीको गाडी किन्नुहोस्, कुनै पनि ब्रान्डको गाडी किन्नुहोस् र यहाँ रङ कोटिङ गर्नुहोस्, 5 वर्ष तपाईँको रङ ढुक्क भन्छन्। काठमाडौँमा विज्ञापन गर्ने अफिसहरू छन्, तिनीहरूले चाहिँ रङ लगाइदिन्छन्। तिनीहरूले एउटा के रङ लाउँछन्, लास्ट कोटिङ गर्छन्, त्यो कोटिङ गरिसकेपछि रङ उक्किन्न रे। त्यसपछि पानी पऱ्यो भने पनि त्यो कर्कालाकोमा पानीको पातमा परे जस्तै यसरी बग्दै जान्छ अरे, पानी पनि बस्दैन भन्ने भनाइ छ। हो, यस्तो यस्तो काम गर्ने है यसले। यसको व्याख्या अहिले हेरौँला। पेनलाई सक्ता, सक्ता भनेको त मिसाउनु भयो, मिसाउनु। अनि होनापादा भनेको मिसाउनु, यो मिक्स सिनोनिम भयो है। अरू पनि लेखौँ भनेदेखि फमुरिदा, फमुरिदा। अनि थुई सक्ता पनि भन्छ, थुई भनेको पछाडि सक्ता, थुई सक्ता। अर्को मुछिदा भन्ने थियो, फिबिदा। फिबिदा भन्ने हामीले कहिले पढियो? मिक्स भात भन्नेमा नि पढियो फिबिदा भन्ने। मुछिदा भन्ने के हो नि? मुछिदा, यी सब सिनोनिम भयो, मोल्नु घोल्नु भयो सबै है त। पेन्ट घोलेको रे। स्प्रे गन, गन, गन भनेको के हो नि? गन भनेको त गनै हो, तर यहाँ त गन नभए पनि अब साँच्चै गन भन्नु पऱ्यो भने के भन्ने नि? छोङ्गी, साँच्चै गन भन्नु पऱ्यो भने। ल, अनि के हो? सिफ्रेहरू पुरिदा, पुरिदा भनेको स्प्रे छर्काउनु पर्ने, रङ छर्काउनु पनि भयो। अब अन्तिममा हेरौँ, माल्लिदा भनेको सुकाउनु, खन्जुवा सिकिदा भनेको नि सुकाउनु, सुकाउनु है त। माल्लिदा, खन्जो सिकिदा। अब यसको दुईटा त सिनोनिम भइहाल्यो, माल्लिदा, खन्जुवादा। अब यसको के भन्छ एन्टोनिमलाई के भन्छ? आर्द्रता हुनु, ओसिलो हुनुलाई अब के भन्दो रहेछ हेरौँ है त। ओसिलो हुनु, ओसिलो हुनु, अर्को कलरले लेखिदिनु। सुफादा भन्छ है, यहाँलाई थाहा छ नि पहिला सुफादा। यहाँ पनि हादा हादा भएको हुनाले हामीले पनि हादा हादा लेखौँ। अरू के होला? छक्सिदा भनेको नि भिड्नु, छक्सिदा, सुफादा। अनि मुरे थामगुदा, मुरे भनेको पानीमा, थामगुदा, थामगुदा भनेको के हो नि? भिजाउनु। सब चाहिँ ओसिलो हुनुका सिनोनिम भयो, सुफादा, छक्सिदा। अब भिज्नु नै भन्नु पर्यो पानीमा भने के भयो भने छत्ता, सब भिज्नु भयो, भिजनु, पानीमा भिज्नु, यसका एन्टोनिम भयो। ल, अब मैले यो हेर्न बाँकी रह्यो। अनि मैले बनाएको फाइल हेरौँला है त। थोसेक भने के अरे? कलरिङ गर्नु, कलरिङ गर्नु। अब यहाँलाई त्यो सुरुको थोजाङ र यो थोसेक अनि यो फ्यान्टुमा के फरक, यसो हेरौँ त, ध्यान यता दिनुहोस्। थोजाङ भनेको अल कार्यक्रम, सब कार्यक्रम भयो यसमा, यसमा सबै परे। थोजाङ अन्तर्गत यो मिसाउनु पनि पर्यो, ए यस्तो यस्तो गर्ने, यस्तो सब कार्यक्रम थोजाङ अन्तर्गत पर्यो। अनि थोसेक र पेन्ट भनेको एउटै एउटै एउटै, यसलाई त छुट्याउनै सकिन्न। थोसेक आधानी पेन्टिङ गर्नु, यो चाहिँ कोरियन शब्द, यो अङ्ग्रेजी शब्दबाट आयो, यो कोरियनबाट, यो अङ्ग्रेजी शब्दबाट आयो, एउटै शब्द, किन भन्दा बिर्सिन्छ भनेर राखिएको होला। यसलाई त्यो धेरै छुट्याउन सकिन्न, थोरै नाम मात्रै छ, तर हाम्रो त्यो व्यवहारमा भेटिँदै भेटिन्न होला। यसलाई चाहिँ मैले मेट्न सुरु गरेँ है। अब हाम्रो त्यो सुरुको फाइल चाहिँ हेरौँ त, केही छ कि, धेरै ठुलो रहेछ नि त्यो त, धेरै कुरा रहेछ। अब हामीले चाहिँ 42 नम्बरको 2 नम्बरमा पाठ भएको साफो भनेको नेपालीमा हामीले के भन्छौँ रे? खाक्सी। खाक्सीको बारेमा हेरौँ, यसको बारेमा छलफल गरेर हेरौँ के लेखेको रहेछ। फ्योम्योन भनेको सतहलाई मेकुरप्के भनेको चिप्लो गरी, चिल्लो गरी उयो बनाउनको निम्ति प्रयोग गर्ने यनमा थोकु अरे। यनमा थोकु भने के? घोट्ने, घोट्ने औजार, घोट्ने औजार। सकिहाल्यो, व्याख्या आइसक्यो। अझ यसमा के लेखो? इल्वान जगुरो साधारणतया, साधारणतया छोङ्गी भने के नि? कागज, छन कपडा। त्यसपछि अनि खोउन भनेको, अब खोउन भनेको नेपालीमा के शब्द भन्दाखेरि एकदम राम्रो, एकदम राम्रो परिमार्जित गरिएको राम्रो है त, राम्रो भएको मोरे राम्रो बालुवा अरे भने जुनसुकै बालुवा हुन्न अरे, एकदम राम्रो बालुवा। यसलाई अलि कम ध्यान दिनु होला। यनमा इप्चा भनेको घर, घोट्नेको घर्षण, घोट्नेको घर्षणका पुथ इन्धन टाँसिएको ह्यङथे हुन्छ। काठमा हुँदो रहेछ, धातुमा हुँदो रहेछ, प्लास्टिकमा हुँदो रहेछ। खाक्सी लाउने सतहलाई मुन्जिल्यस, मुन्जिलिदा भनेको यो, मुन्जिलिदा भनेको घोट्नु है त, घोटेर। मुन्जिलिदा भनेपछि मैले सबभन्दा मेरो ध्यान चाहिँ योमा आउँछ, योमा आउँछ। कोरियामा यसो कथाहरू केही पढ्यो भने केही बोल्न नसकेर हात घोटेर बस्यो अरे कि के बोल्नै आएन त्यसलाई भने मुन्जिरिदा भन्ने परेको भएको हुन्छ। त्यो हुनाले हात म चाहिँ दिमागमा त्यो आइहाल्छ। घोटेर, घोटेर काक्कना तास्ने पनि गर्छ अरे, थाक्ता पुस्ने गर्छ अरे, तास्ने, काक्ता भनेको के नि, अब घटाउने, काट्ने, तास्ने र पुस्नेमा प्रयोग गरिन्छ होला। यो चाहिँ यस्तो भयो त। अब पुटिनको बारेमा हाम्रो नेपालीमा यसलाई के भनिन्छ अरे, पुटिन भनिन्छ। पुटिन भने कस्तो रहेछ हेरौँ है त। थासी छिग अरे, थासी छिग भनेको फेरि छिग भनेको थिच्न रहेछ, थिच्न यहीँ लेखिदिएकै छ त होइन, थिच्न। ना मेउदा भनेको के हो नि, भर्न। उयो निम्ति सायङ आनन्द फान्जुक माटो हो अरे, माटो हो अरे। पुटिन भनेको त माटो पो रहेछ त हौ साथी, थाहा भयो, आज थाहा भयो। पुटिन भनेको माटो हो अरे। त्यस्तै मिल्दो, मिल्दो भनेको चाहिँ घना, घना भन्नाले हाम्रो इङ्ग्लिसमा के भन्छ त्यसलाई, घना एकदम बाक्लोलाई इङ्ग्लिसमा के भन्छ, कस्तो सब्सटेन्स के भन्छ नि ल भन्नुहोस् त, बाक्लोलाई के भन्छ, बाक्लो लिक्विडलाई बाक्लो भएको के। ल त्यो बाक्लो भन्ने मिल भन्ने कहिले सब जिन्दगीमा सुनियो हामीले यहाँभन्दा पहिला सुनियो? मैले यहाँलाई त्यो मिल्छिपादा भन्ने टमक्क पर्नु भन्नेमा मैले यस्तै नै भनेको थिएँ, मिल भनेको टमक्क पर्नु, मिल्फे खोङ्गान भन्ने पनि पढ्न पर्छ, बन्द भएको नभएको ठाउँ भनेर, पुरै भेन्टिलेसन बन्द भएकोलाई मिल्फे भन्छ। हो त्यस्तो त्यस्तो जानेको राम्रो, त्यति धेरै परेन, यही आउँछ भन्ने हुन्न। मिल्दो भनेको घना भएको, घना भन्नाले बाक्लो भएको, घनाका नोफुन बाक्लो बढी भएको छेरो सामग्री हो अरे। भर्नका निम्ति माटो जस्तै घना भएको वस्तु हो। मुख्यतया मुख चाहिँ काठमा परेको हुन्छ अरे, धातुमा नै हुँदो रहेछ। भित्ता आदिमा छागुन खुमङ्गिना सानो दुल्को अथवा थुमुल, थुम भनेको चर है, थुम भनेको चर, चरलाई मेउनन्दे अब भर्नेमा परेको हुन्छ। त्यसमा चाहिँ खन्चोक फथी, छादोङछा सुरी फथी पनि हुन्छ अरे, विभिन्न हुन्छ अरे, बिल्डिङको पनि हुन्छ अरे, कारको पनि हुन्छ अरे। ल भनेपछि पुटिनको व्याख्या भयो है त। भर्नको निम्ति माटो जस्तै बाक्लो लेदो हो रे। अगाडि बढौँ। अब कहाँबाट पढ्नु पर्यो, यहाँबाट। फथिहेरा भनेको के होला? फथिहेरा भनेको चाहिँ त्यो के हो? दाबिलो जस्तै है त। अब पुटिन लाउने दाबिलोलाई हेरौँ है त। फथी पुटिन अथवा खिथा अन्य युसान उस्तै उस्तै मुलचिरुल फ्योमने सतहमा खोरुगे सम्म पारेर, सम्म पार लेभल मिलाएर फारुगना दल्ने अथवा दल्ने अथवा फ्यदा भनेको के नि, फैलाउने, फौलाउने औजार हो। मुख्यतया बिल्डिङ सुरी चिकअप भनेको रिपेयरको काम, बिल्डिङ अथवा रिपेयरको काममा यस भित्तामा वा नामु फ्योमन, नामु भनेको के अरे काठलाई चिप्लो गरी छरी आनन्दले साग्दा चिप्लो गरी व्यवस्थापन गर्नमा प्रयोग गरिन्छ अरे। ल त्यो चाहिँ औजारको नाम रहेछ, औजार। अब छेबल जे भएर, छेबल जे भनेको अब हामीले त पहिले पढिसक्यो, सबभन्दा पहिलो कोटिङ छौमुरो फ्यजिन वान मुख उहाँमा लाउने रङ हो। यसलाई त्यो छेबल जेको यति धेरै नआउला, यसलाई हामीले काटिदिन्छ, धेरै नआउला। अब तर यसलाई छेसो भन्छ, छेमुख जेमा के पर्यो, छेसो परेको हुनाले यो नआउला, अड्कल मेरो अड्कल यो आउला बरु आएछ भने है त। छेसो भने के, थोजाङ छ भने कलर गर्नु अगाडि, कलर गर्नु अगाडि मुखचे सतहमा फाउरुने फेक्सेक सेतो कलरको हादो छे सेतो कलरको अन्डरकोट सामग्री, अनि यसलाई मिछिर्यङ प्रायमा पनि भन्दो रहेछ। यसलाई अर्को नाम पनि दिँदो रहेछ मित छिर्यङ, मित भनेको तल, छिर भनेको रङ दबाउने, युज भनेको प्रयोग गर्ने, प्राइम पनि भन्दो रहेछ। सबभन्दा पहिलो प्राइमर भनेर भन्दो रहेछन् है त छ्यासो। ल अब हामी जाऊँ ब्रस। ब्रसको त व्याख्या आउला र परीक्षामा, त्यही पनि पढौँ। चित्र खुरीगना चित्र कोर्ने अथवा पेन्थुरुल छिरालते रङ लाउँदा प्रयोग गर्ने औजार, हाते औजार। अझ हाते पनि थपिदिउँ न, सु, सु भनेको के अरे हाते। ल भार्निस, भार्निसको बारेमा पहिले भन्न सक्नुहुन्छ, रङ लगाइसकेपछि लास्टमा फाइनल कोटिङ गर्ने र त्यो भइसकिन्छ।
नामुमा हुन्छ अरे, फर्निचरमा, धातु, भित्ता आदिको सतहमा। फारुनन्दे थुम्यङ, थुम्यङ भने के नि? पारदर्शी, पारदर्शी हुन्छ अरे। तोनन त्यस्तै फान थुम्यङ हाफ पारदर्शी, हाफ पारदर्शी भन्नाले आधा पारदर्शी भनेको बुझ्नुहुन्छ ट्रान्सपरेन्सी हुनु है, यो आधा ट्रान्सपरेन्ट हुन्छ अरे। भान मागाम्जे, मागाम भनेको के हो नि? अन्तिममा लाउनु, मागाम भनेको त लास्ट हो नि त, लास्ट हो रे। ख्वाङथेक चमक दिन्छ अरे, सुरक्षा फो सुरक्षा दिन्छ अरे। सुबुन भनेको पानी, फाङ्जी पानीलाई रोकथाम गर्छ अरे, भित्र पानी पस्न दिँदैन त्यसले, प्रयोग गरिन्छ अरे। यसमा दुई थरीकाको हुन्छ अरे है, सुसङ भनिन्छ अरे भनेको पानी वन्न वाटरवाला हुन्छ अरे। अर्को चाहिँ युसङ, यु भनेको के अरे? तेल, तेल झर्ने हुन्छ अरे, एउटा पानी टाइपको हुन्छ अरे, एउटा तेल टाइपको हुन्छ अरे। ल यसलाई हेरियो। अब हाम्रो किताबबाट हेरौँ, हाम्रो किताबमा ए अब फथी र छेस्सोको बारेमा what is difference यहाँहरूले हेर्नुहोस् त के फरक रहेछ। तपाईँले त्यो दिएँ हेरेन्जेली म चिया पनि पिउन पाउँछु, के फरक रहेछ? पुटिन अनि छेस्सो पहिलो कलर। ल सर नेपालीमा हेरे हुन्छ यसमा। ल मैले पहिलो कलर बनाएको हाइलाइट गरेको हो, यसलाई ध्यान दिनुहोस्। पुटिनमा हेराइल लगाइन्छ, पुवाल खालोहरू पुरा गरिन्छ। छेस्सोमा चाहिँ ब्रस र रोलर लगाइन्छ। यो अन्डरकोट हो, यो चाहिँ प्राइमर हो। सक्यो, त्यहाँभन्दा हामी धेरै हेर्न पर्दैन। नेपालीमा किन लेख्या पहिला त बुझ्नु पर्यो नि त, परीक्षामा केही आउला खै कम्ती आउला कि। ल अब अगाडि हेरौँ के के लेखेको रहेछ। मान्लिँदा भने के? सुकाउनु। मान्लिला भनेको के अरे? सुकाउनु। हुमुल मेउदा भनेको खाल्टो पुर्नु। साफोजिलादा खाक्सी लगाउनु। मागाम्जे छिरादा लास्ट कोटिङ गर्नु, लास्ट कोट गर्नु है। यसलाई भानिस लाउनु पनि भन्दो रहेछ, भानिस। अझै मोल इजे मोल आमेन थियो, अब के गरे हुन्छ? ब्रुसद्वारा त्यही हो। यो कुन चाहिँ हो नि? मागाम्जे हो। ल मागाम्जे रुल, मागाम्जे रुल छिल हादाबाट के बनाऊ? हा म्यन थियो। मोल आएको के गरिराख्नु भएको छ? मोक्चे फाइन कोसे भनेको चाहिँ दबिएको ठाउँमा। ल नयाँ शब्द आएको छ, टिप्नुहोस् है। खाल्डोमा भने नि हुन्छ, खाल्डोमा ए फाइन कोसी सस दबिएको ठाउँ भएर खाल्डो भएर इस्सयो। यसलाई के गरेको छ नि? यसलाई के गर्ने भन्छ? होमुल मेउ, होमुल मे मे हो इस्स मेउ इस्स खाबुल्टो पुर्दैछ। अब 3 नम्बरमा जाउँ। अझै म इजे मोल हाल कयो, अब के गरिएला? थोजाङान खागुरुल यल फुङ्गिरो तातो हावाद्वारा, तातो पङ्खाद्वारा, हावा नभन्दा पङ्खा भनौँ, तातो पङ्खाद्वारा के गर्ने? अब माल्लिँदा, अब चुसेयो भनेको उनीहरूले माल्लिँदा केवल माल्य चुसेयो, माल्लिँदाको माल्य चुसेयो, सुकाइदिनुहोस्। अब के गर्ने भन्दाखेरि थोजाङ गरेको औजारलाई रङ लगाएकोलाई चाहिँ पङ्खाद्वारा सुकाइदिनुहोस्। अन्तिममा अब रह्यो कुन? यो रह्यो यस्तो छ। मल हेर्दै के गर्नुपर्छ? साफो जिरुल हादाबाट के भनौँ? हा साफो जिरुल पेमनुल मेको हा मेवन बनाउनु पर्यो, हे स बनाउनु पर्यो है त। यहाँ हेरौँ त के राम्रो हुन्छ। साफो झिल हादाबाट के गर्नु? हे स गरेर फ्योमेनुल सतहलाई मेकुरपके मान्दोरया भयो चिप्लो गरी बनाउनु पर्छ। त्यस्तो गरेर सतहलाई चिप्लो गरी बनाउनु पर्छ। उच्चारण गरिएन है।
अब न्यागो आधा भन्ने ग्रामर हेरौँ। यो ग्रामर कस्तो रे, क्वेसन गराउन पर्यो भने यहाँहरूलाई अझ कन्फ्युज हुनुहुन्छ भने हेरिहाल्नुहोस् है। ए र बीले कुरा गरेका छन् होइन, अब सीलाई लगेर कुरा लाउनु पर्यो, बीले लगेर सीलाई कुरा लाउनु पर्यो भने मतलब यसले यस्तो भन्नुभयो। जब यसले चाहिँ क्वेसन गर्छ, डब्लुएच क्वेसन गर्छ अथवा यो क्वेसन गर्छ अथवा कहाँ भनेर भन्छ नि, हो यो भनिसकेपछि यसले उता कुरा लाउने। जस्तै अधि खायो भनेर सोध्यो यसले, यसले बीलाई सोध्यो अधि खायो, अधि खायो कहाँ जानुहुन्छ भनेर सोध्यो। अब बीले लगेर सुलाई लाउनु पर्यो नि, यसको नाम राख्नु, नाम राख्दैन हरि राख्दैन, हरिसिका के भनेको हरि हो, हरिसिका अधि खाने आएको यस कहाँ जाने हो भनेर सोध्यो। अब लाउने तरिका के रहेछ भन्ने हेरौँ। अनि पहिला हाम्रोमा हेरौँ त, हामीले बनाएको हेरेपछि राम्रो हुन्छ। न्यागो आधा भन्ने हेरौँ है त। लाउने तरिका के छ भन्नुहुन्छ भने यसमा अरूको भन्दा फेरि छुट्टै नियम फरक छ। पहिला कहाँ परेको रहेछ हेरौँ। नुगुनगा कसैले छिलमुन नेउमुल सोधेको प्रश्नलाई छन्दालालते डेरिभेटिभ गर्दा प्रयोग गरिन्छ। अर्काले सोधेको कुरालाई डेरिभेटिभ गर्दा प्रयोग गरिन्छ। चिकचप मुच्ची आनको सिधै नसोधी त्यो मान्छेले यसरी सोधेको थियो। खान्जब कुरो अप्रत्यक्ष रूपमा मारालते प्रयोग गरिन्छ। ख्वाग छ भने यस्तो हुँदो रहेछ है त। ख्वागमा हाम्रो किताबमा नभएको भएर मैले लेखेको हुँदा यसरी हाइलाइट गरेँ भनेपछि हाम्रो किताबमा छैन होला, त्यो यसलाई यसो टिपिराख्नु होला है। पास्ट टेन्समा यस्तो हुँदो रहेछ। किन मैले हाइलाइट गराएँ होला त भन्दाखेरि त मैले धेरै दिन अगाडि लेखेको हुँ, मैले बिर्सिसकेँ। पक्का पनि हाम्रो किताबमा पास्ट सिकाएको छैन, परीक्षामा आउला, त्यो हुनाले पास्टमा चाहिँ नुन्याएको हुँदो रहेछ, यसलाई टिपिराख्नु होला। ल पहिला यहाँको हेरौँ अनि उता गरौँ। ल अम्मागा आमाले अन्जे खादा भनेको जानु है, अनि एक्सन भएको हुनाले खानु न्यागो आश्यसयो जानुभयो, कहाँ जानुहुन्छ भनेर सोध्नुभयो। उनीहरू त हास्यासयो भनेको त भन्नुभयो गर्नुभयो, तर आमाले अन्जे भनेको के अरे कहिले कहिले जान्छ भनेर सोध्नुभयो। यहाँ क्वेसन मार्क छैन ल हेर्नुहोस्, कहीँ क्वेसन मार्क हुन्न है। तर अम्माले के भनेको थियो, म यहाँ लेखाउँछु है। अम्माले के भनिछन् भन्दा अम्मा यिनले के भन्नु भन्दा अन्जे खा भनेर सोधिन्, अन्जे खा अथवा अन्जे खायो भनेर सोधे आमाले। यसलाई क्वेसन मार्क छ यसमा। आमाले के सोधिन्, अन्जे खायो कहिले जाने हो भनेर सोध्यो। अब यता कुरा लाउनु पर्यो भने अर्कालाई अम्मागा अन्जे खानु न्यागो आशय कहिले जाने हो भनेर सोध्नु भयो। सिङ्गुगा हिमदुन्यागो आशय हिमदुन्याको ल हराउँदो रहेछ, ल हराउँदो रहेछ है, ख्याल गर्नुहोस्। साथीले के भन्नु रे, थकिछस् भनेर सोध्यो। अनि उन्जन किसाका ड्राइभरले अधिकाजी थानुन्याको मुरस सोध्नुभयो भन्नु नि पाइन्छ, सोध्नुभयो भन्नु नि पाइँदो रहेछ। कहाँ जानुहुन्छ भनेर भन्नुभयो भनेर हुँदो रहेछ, कहाँ जानुहुन्छ भनेर सोध्नुभयो भनेर अन्तिममा म भनेको के, इम्नु न्यागो यसो के लगाउने हो, इप्ता भनेको एक्सन भएको भएर म इम्नु न्यागो यसो के लाउने हो भनेर भन्नुभयो, भन्नुहुन्छ, भन्नुभयो होइन भन्नुहुन्छ, कहिले भन्नुहुन्छ, बारम्बार सोध्नुहुन्छ अरे उहाँले। खोगेङनिमी ग्राहकज्यूले म सादा के सस्तो, यो चाहिँ सादा भनेको सस्तो भनेको क्वालिटी भयो कि एक्सन भयो, सस्तो क्वालिटी भएपछि सिधै न्यागो आउँदो रहेछ। खोगेङनिमी म सा न्यागो हेयो, पाहुनाले के किन भनेर सोध्नुहुन्छ, ए के सस्तो छ भनेर सोध्नुहुन्छ। पाहुनाले ग्राहकले के सस्तो छ भनेर सोध्नुभयो। अब छिन्चा सारामी मानु न्यागो हेस्सयो, साँच्चै मान्छे बढी हुन् भनेर सोध्नुभयो। हुन त यहाँ हेस्सयो भन्नुभएको छ, तर न्यागोले के बनाउँछ सोध्नुभयो, साँच्चै मान्छे बढी हुन् भनेर सोध्नुभयो। अन्तिममा आबजीका बाबाले अन्जे कहिले आउनलाई के भन्छ, पास्ट टेन्समा आउँदो रहेछ, वान्नुन न्यागो हेस्स कहिले आएको होस् भनेर सोध्नुभयो। कहिले आउँछ छैन, सरले गर्दा के भन पास्ट टेन्स, पास्ट टेन्स अस अस अनि नुन्यागो, बाबाजीका अन्जे वान्नु न्यागो हेस्सयो, बाबा कहिले कहिले आइस भनेर सोध्नुभयो। यसलाई यहाँहरूले यसो पछि खिचेर पनि राख्नुहोला। अब लाउने तरिका अझै यहाँ हाम्रोमा कित्तो लेखाइको अरू अरू व्याख्या हाम्रोमा राम्रो भयो भने फेरि कहाँ कसरी लाउने भन्ने यो राम्रो छ। यसबाट हेरौँ है त, लाउने तरिका हेरौँ।
एक्सन भर्बमा र इत्ता अप्तामा नुन्यागो, एक्सन भर्ब र इत्ता अप्तामा नुन्यागो। अब क्वालिटी भर्बमा जाउँ। क्वालिटीमा फाचिम छैन नुन्यागो, फाचिम छैन भनेदेखि न्यागो, फाचिम छ नुन्यागो आधा, उ न्यागो आधा। जस्तै छक्तामै छक्तु छगु न्यागो हे हो। ए अब एपुदामा त केही छैन, एपुदामा त खाली छ तल, एपु न्यागो। अनि लको चाहिँ ध्यान दिनुहोस्। अनि पास्ट टेन्सको यहाँ अहिले सिकायो, सिकाएन यसले पास्ट टेन्स सिकाएन। पास्ट टेन्सको सिकाउने यहाँलाई सम्झना छ, दुईटा तल स अनि नु न्यागो आधा, दुईटा स तल हुनु पर्यो जसरी हुन्छ, अनि नु न्यागो आधा। ल अब यहाँ हेरौँ है त। फुवाङसीगा चिमुङ अदिए इत्ता, इत्ता भनेको चाहिँ कहाँ पर्यो भने त एक्सन भर्बतिर गयो, त्यो हुनाले इन्नु न्यागो हेस्सयो। फुवाङले चाहिँ अहिले कहाँ छ भनेर हेस्सयो भने पनि के हो नि, सोध्नु भयो। केले गर्दा? न्यागो। अब यहाँलाई म बिचमा क्वेसन सोधेँ, न्यागो आधा कसरी पत्ता लगाउने त? ल भन्नु। क्वेसन हुन्छ, डब्लुएच क्वेसन म्याक्सिमम हुन्छ, नभरेछ भनेदेखि क्वेसन एन्सर के अरे का अथवा यो भएर क्वेसन सबभन्दा इजी तरिका। ल आगोङसीगा बसुरुल अन्जे छुमुन आनुन्यागो मुरसयो। आगोङसीले बसलाई कहिले अर्डर गर्नुहुन्छ? ए बानिसी कसले बस भन्यो है त? बानिसलाई, बानिस भने के नि, लास्ट कोटिङलाई, पेन्ट लगाएपछि लाउने चिजलाई अन्जे कहिले चुमुन आनुन्यागो मुरसयो, कहिले अर्डर गर्ने हुन् भनेर सोध्नु पर्यो। अन्तिममा फान्जानिम के छ, फान्जानिमले मोक्चे काठको मन्जी रुल धुलोलाई थल्दा भने के नि, टकटकाउनु, थरन न्यागो यसो पास्ट टेन्स बनाएको छ यहाँ। यहाँ सिकाएको त रहन्छ पास्ट टेन्सको सूत्र, तर यहाँ बनाएको चाहिँ रहेछ, सिकाएको रहन्छ बनाएको रहेछ। थरुन्नु न्यागो यसो कहिले टकटकाएको होस् भनेर सोध्नुभयो। फान्जानिमले काठको धुलोलाई सबै टकटकाएको होस् भनेर सोध्नुभयो। यहाँले बुझ्नुभयो होला, सुरुका मान्छेले क्वेसन गर्यो। जस्तै मैले अब के चढ्नुहुन्छ भनेर मैले उहाँलाई सोधेँ, तपाईँलाई के चढ्नुहुन्छ, मोखा थायो, के चढ्नुहुन्छ, बसु छाजङ्ग फिङ्गी भनेर मैले उहाँलाई सोधेको। उहाँले अर्को साथीलाई कुरा लाउनु पर्यो भनेदेखि सन्सेनिमी सरले म के थानु न्यागो हेयो भर्खरै भन्नुहुन्छ, घरिघरि भन्नुहुन्छ भने हे हो, 2 मिनट अगाडि भन्नुभएको, एक दिन अगाडि भन्नुभएको, 5 वर्ष अगाडि भन्नुभयो भने हेस्सयो। त्यो सिम्पल कुरा है त। अब एउटा चलन के रहेछ भन्दा यो नुन्यागो भन्ने छ नि, यो लामो भयो अरे, नुन्यागोलाई चाहिँ छोटो पनि बनाउने रहेछ, यसरी छोटो यति नुन्यागो भन्नेलाई काटेर न्यागो आधा भनेर बनाउने पनि चलन रहेछ है त। छोटकरी बनाएको अरे, छोटो लामो भएर। ल आगोङसीगा नान्थे अन्जे खोयाङे खान्यागो मुरसयो, यसलाई छोटकरी बनाउने पनि रहेछ, यसको सट्टा यो बनाउने, दुइटै मिल्यो है त। ग्रामेटिकली यो सही हो, प्र्याक्टिकल्ली चाहिँ यो बढी छ है त, तल्लो बढी छ। अब यसमा परीक्षामा कसरी आउँछ, परीक्षामा कसरी आउँछ, यहाँभन्दा पहिलाको हिस्ट्रीमा भविष्यको त कसले जाने आएर है, फर्म कहिले खुल्छ त भन्न सकिए होइन, परीक्षाको त कुरा त के होला है। बरु पहिलाको पास्टको कुरा गर्नुहुन्छ भने यसमा रागो आधा लाग्छ कि जागो आधा लाग्छ कि न्यागो आधा कि दागो आधा भनेर चाहिँ सोध्छ। मैले यहाँभन्दा पहिलाका फाइलहरूलाई चाहिँ यसो दोहोऱ्याएर हेर्नु होला, सिम्पल छ। त्यही पनि अब सर भनौँ भने जहाँ आदेश छ आफू सहमति छैन भने रागो आधा, जहाँ आफै भन्छ के अरे सँगै भन्छ होइन, प्लिज भन्छ, काछी भन्छ, त्यतिमा जागो आधा। अनि जहाँ क्वेसन छ, डब्लुएच क्वेसन छ, सिधै न्यागो आधा, बाँकी रहेको चाहिँ के भयो दागो आधा। दागो आधामा सूचना भन्छ, घोषणा भनिन्छ, तर कुनै सूचना दिन्छ। जस्तै दागो आधा यहाँलाई बुझ्न गाह्रो छ भने आज शीतलो छ, यो न क्वेसन हो न आदेश हो न प्रश्न हो, के हो त घोषणा हो। ल यसरी पत्ता लगाउनु पर्यो। यहाँले पहिलाका फाइल पनि हेर्नु होला। अब यहाँ हेरौँ, मुसुन सेक पेन्थुरुल सकया धेयो, कुन कलरको पेन्टलाई मिसाउनु पर्छ।
मिक्स गर्नुपर्छ। म अब सोधेछ, यसले सोध्यो, अब अर्काले के भन्यो? मुसुन सेक पेन्थुरुल सकुया थोएता, सकुया थोएदा रहेछ है, थोएदाबाट थोएनु न्यागो यसयो, कुन कलर लगाए हुने हो भनेर सोध्नुभयो। यो एउटाले सोध्यो ल, क्वेसन मार्क छन् ती सबमा क्वेसन मार्क छन्। डब्लुएच क्वेसन लगभग लगभग हुन्छ। यहाँ रहेछ कि रहेछ, के रहेछ? मुसुन रहेछ। यहाँ के होला? मुहत रहेछ। यहाँ के रहेछ? अधि रहेछ, अधि रहेछ, अन्जे रहेछ। लगभग लगभग डब्लुएच क्वेसन हुन्छ। कहिलेकाहीँ नभएको रहेछ भने पनि त्यसलाई अब छुट्टै ख्याल गर्न पर्छ। होमुल मुहसुरो मेउदा, यसको मेन भर्ब के थियो नि? मेउदा। अब त मेउदा के हो नि भयो? मेउ नु न्यागो, पास्ट बनाने भयो, प्रेजेन्ट बनाने भयो, हेसयो भन्नुभयो। खोपिल्टालाई के द्वारा पोर्ने हो भनेर भन्नुभयो। ल, रोल रोल अदिए थुदा, थुदा भने के हो नि? राख्नु, राख्नु के भने थु नु नु न्यागो यस, कहाँ राख्ने हो भनेर भन्नु। बानिसुरुल अदिए के हो? यसको मेन भर्ब के हो नि? फारुदा, दल्नु होइन। फारुदाको फाल्लाया भए फारया हेयो रहेछ, के अरे फाल्लाया आधैबाट बनाउने, जम्मैलाई बनाउनु न त। फाल्लाया आधाबाट बनाउनु त, आधाबाट के बनाइदिने? हा नु न्या, कहाँ दले हुने हो भनेर सोध्नुभयो। भानिसलाई कहाँ दले हुने हो भनेर सोध्नुभयो। फाल्लाया हानु न्यागो यसयो। अन्तिममा यल्पुङ्गिरुल अन्जे, यल्पुङ्गी भनेको के अरे? तातो हावा दिने मेसिन, पंखा। सुरिरुल हाल्कयो गर्नेछ, अनि अब हाल्कयो गर्नु छ भनेपछि हाल्को हाल्को न्यागो यसो, नु न्यागो बनाउने भयो, न्यागो यसो बनाउने भयो। यसलाई मुखले मात्रै बोलौँ, अब मैले मुखले भने है त, उच्चारण गरौँ। मोरागो हेसयो, के आदेश गर्नुभयो? अन्जे पेन्थुरुल छिराम्यन थोइनु न्यागो हेसयो, कहिले पेन्टलाई चाहिँ रङ लगायो भने हुन्छ हो भनेर सोध्नुभयो। थोसेक अब क्वेसन बनाऊँ न त, यसो गरौँ, तपाईँले क्वेसन सोध्नुहोस् त, ढोका खोलिदिनु न। ल अब म उत्तर दिएँ है त, थोसे म मात्रै बोल्छु। थोसेक छागपुल अन्जे सिजाक हानु न्यागो यसयो, कहिले सुरु गर्ने हो भनेर सोध्नुभयो। क्वेसन सोध्नुहोस् 2 नम्बरमा। पेन्थगा था सबै माल्लिदा भनेको सुक्नु, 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 माल्ली नु न्यागो यसयो, सुक्यो भनेर सोध्नुभयो। माल्लास रहेछ नि त, यो त पास्ट टेन्स रहेछ नि त होइन। माल्लासयो भनेको सुक्यो भनेर सोध्यो भनेर बनाइदिउँ न त है त। अब हामीले पऱ्यो माल्लासको पास्ट टेन्स के हुने नि? माल्लास अनि नु न्यागो यसयो, यसमा नु न्यागो यसयो थपिदिउँ। यसलाई 3 नम्बरमा जाउँ, जाओस् क्वेसन जाओस्। सेसोगा म्यथोङ नामानागो मुरसयो, नामास अनि उ नामास बाँकी रहनु, कुन कुन भयो? बाँकी रहनु नामास, बाँकी रहनु कुन भयो? एक्सन, अनि नु न्यागो यसयो। अन्तिममा यल्पुङ्गिरुल म्यसिगान्त, यसलाई म आफै बोलेँ यल्पुङ्गिरुल, यल्पुङ्गी भनेको के? तातो दिने मेसिनलाई म्यसिगान कति घन्टासम्म। थुल्दा, थुल्दा भनेको चाहिँ यसको मेन भर्ब के हो नि? अब थुल्दा भनेको चाहिँ गर्नु, थुल्लिँदा भनेको ट्विस्ट गर्नु। अब थुल्दाको थुरायोको थुल्दा भयो, थुल्दाको के बनाउनु पर्यो? ललाई त्यत्तिकै राखेर ल चाहिँ के हुने भयो? हिमथुल्दाको ल हटे चाहिँ थु नु न्यागो। थुल्दा भनेको के हो? एक्सन भर्ब कि क्वालिटी भर्ब? एक्सन भएपछि थु नु न्यागो यसो बनाउनु पर्यो है त। अनि तर हामीले नु न्यागो भनेर लेखे तापनि चलन के रहेछ फेरि धेरै जसो नु फालेर यत्रो पढे तापनि अन्तिममा के रहेछ भन्दा नु फालेर यो नु नै फालिदिने पनि चलन रहेछ कि। यो नु चाहिँ फालिदिएर सिधै न्यागो आधा बनाउनु पाइँदो रहेछ, दुइटै मिल्यो। तर परीक्षामा यो आउन पाएन, यस्तो दिन पाएन। किन पाएन नि?
दुइटै चले त अनि कसरी दिन पायो? जस्तो नेपालीमा के दिन पाएन भन्दा बिरामी सही हो कि बिमारी छ यो, म बिमारी छु कि बिरामी छु, ल भन्नुहोस् त कुन सही हो? कुन हो? नभए साँच्चै कुन हो? मैले मनमा आएको झ्याप्प कुरा सोधिहालेँ। फर्स्टको सही हो बिरामी बिमारी, तल्लो हो क्या माथिको? ल माथिको राम्रो, तल्लो सिकिस्तै हो रे है त, ल थाहा भयो, आज बल्ल थाहा भयो तल्लो सिकिस्त हो रे। ल छिन्सु र मादुको डायलग रहेछ, सबै छिन्सु र मादु। मादुसी फान्जानी के छ, फान्जानीबाट मोराको हास्य सयो के भनिसियो? अनुलगाजी थोसेक छाबल कुटनेल सु इन्नुन्यागो, आजसम्म कलरिङ कामलाई कुट्नेदा सकाउनु, कुट्ने सुइता सकाउन सक्नु, सकाउन सक्नु, अनि नुन्यागो मुरसयो, सकाउन सकिन्छ को सकिन्न भनेर मुरस्यासयो। मुरस्यासयो भनेको के हो नि? सोधिसियो, पास्ट टेन्समा सोध्नुभयो, आदर गरेर सोध्नु, आदर गरेको हुनाले सोध्नु। यागुनुले हेया थेलकत काथा, यागुन गर्न पर्ला जस्तो छ अरे। क्वेसन सोध्नुभयो कि त्यसरी कहिलेसम्म काम सकिन्छ भनेपछि मान्छे आत्तिनु भयो, त्यही भएर यागुन गर्न पर्ने भयो। यागुन भनेको के अरे? नाइट काम, ओभर टाइम। हेया हेया थोइदा गर्न पर्ने, खत खाथा जस्तो जस्तै छ। छिन्सुले भनौँ इगन सुप्रेरो थोसे कानन गरास, स्प्रेद्वारा कलर गर्ने हो, कलर हातले होइन रे, स्प्रेद्वारा कलर गर्ने भएर ओरे भनेको के हो नि? लामो धेरै, आन खल्लिल कयो लाग्ने छैन, आनले के बनायो? नेगेटिभ, खल्लिदा भनेको समय लाग्यो। क्रम त्यसो भए के त्यस क्रम रहन्छ। खुगा मालगो त्यो नभई, त्यो नभई त्यो होइन। उइजादो इच्छा नै हो, उइजा पनि छ नि त, उइजा भनेको के अरे? कुर्सी, त्यो होइन, कुर्सी पनि छ नि त। खुगत्तो खुगत्तो त्यो पनि थोसेकाजी कलर समेत हामीयन गर्यो भने, त्यो समेत त्यो पनि कलर समेत गर्यो भने सिगानी कोए, कोए भनेको के अरे? धेरै धेरै खल्लित कत काथन्दे लाग्ने जस्तो छ। त्यो भयो भने त धेरैले समय लाग्ला जस्तै छ नि त। त्यो धेरै जनाउने शब्दहरू अहिले म देखाउँला, यहाँहरूले फोटो खिच्नु होला। खुगन त्यो चाहिँ भानिस र भानिसद्वारा मागाम्चेमान फारुम्यन थेनन गरास, त्यो चाहिँ भानिसद्वारा मागाम्चे मात्रै दल्यो भने हुने भएर सेसोना फेन्थो छागपोल हाल पिरोगा अवसर गर्न पर्ने छैन। त्यो चाहिँ भनिसद्वारा मागाम्चे मान, मागाम्चे भने के अरे? लास्ट कोटिङ, माझीमा हो नि त। त्यो चाहिँ भानिसद्वारा लास्ट कोटिङ मात्रै दल्यो भने छैनन् परास हुने भएर नुनको रास भनेको नेउने भएर, नेउने भएर फेन्थो छागपुल हाल फिर्योगा अवसर गर्न पर्ने आवश्यक छैन। हाल भनेको गर्ने, फिर्यो आवश्यक अवसर गर्न पर्ने छैन। क्रम त्यसो भए थोइगोन सिकान छ भने अफिस छुट्नुभन्दा अगाडि था कुट्ने सुई किन्ने हो, सक्याउन सकिएला जस्तै छ नि त। अस सिजा काप्सिदा ल ल सुरु गरौँ। ल साथीहरूलाई स्वागत छ। अस सिजा काप्सिदा ल ल सुरु गरौँ। उच्चारण गरौँ त यसलाई। हामी अलि अल्छी अल्छी भइयो कि मौसम पनि अहिले गर्मीले अल्छी बनाउँछ नि त, मौसम नराम्रो भएर। मेरो मान्छे आउने भए चाँडो आउनुहोस् न त, ढोका खोलिराख्यो बन्द गरिदिनुहोस् कि आउनुहोस् के आउनुहोस् कि जानुहोस्, ढोका नउभिनुहोस्, बाहिर गर्मी होला भन्ने भने आउनुहोस्। ल उच्चारण गरौँ है त। मादुसी फान्दानिम के छ मुरागो आशा सयो 오늘까지 도색 작업을 끝낼 수 있으니까, sorry, 끝낼 수 있느냐고 물었어요. 야근을 해야 될 것 같아요. 이건 스프레로 도서관은 거라서 오래 안 걸릴 거예요. 그거 말고 의자도 있잖아요. 그것도 도색까지 하려면 시간이 꽤 걸릴 것 같은데요. 그건 바니셔로 마감재만 라스트 코팅 मात्रै फारु면 되는 거라서 채소나 페인트 작업을 할 필요가 없어요. 그럼 퇴근 전에 다 끝낼 수 있겠네요. 어서 시작합시다. 빨리 합시다. 어서 सुरु गरौँ रे, 빨리 सुरु गरौँ। 반장님은 마두씨에게 뭐라고 했어요? के भन्नुभयो? 오늘까지, 오늘 बेलुका, 오늘 कति आज समय दिएको छ? 오늘까지 रहेछ। 오늘까지, 오늘 퇴근 थप्दिउँ न हामीले पनि अलिअलि। 오늘 퇴근까지 आज अफिस छुट्नु अगाडिसम्म एनुल कुर्नेल सु इसयो अप्सयो मुरसयो सकिन्छ कि सकिन्न भनेर सोध्नुभयो। उइजादो थोसेक म उइजा थोसेकुन मोसुरो हेयो। कुर्चीको कलर केद्वारा गर्ने हो? भानिसमान हेयो। भानिसमान मागाम्जेरुले हेयो। भानिसले चाहिँ लास्ट कोटिङ मात्रै गर्ने रे, अरू केही गर्न पर्दैन। रङ मिसाएको रहेछ, हेरौँ कुन कलर हो र? पहेँलो कलर मिसाएको रहेछ। पहेँलोलाई कुन कलर भन्छ? थोसेक है त। थोसेक चुनबी आधा माछिता, माछिता भनेको के? टुङ्गाउनु, सकाउनु, पेन्टहरू सक्ता मिसाउनु, ब्रस र रोलरहरू खाजेउदा लिएर आउनु। उच्चारण गरौँ है त। फान्जानिमी मोरागो आशसयो थोसेक चुनबिरुल माछ्यान नुन्यागो आशसयो। त्यो कलर कामलाई टुङ्गाइस टुङ्गाइस भनेर सोध्नुभयो अरे। 이제 페인트만 섞으면 돼요. 그럼 제가 붓하고 롤러를 가져올게요. यसलाई बुत अनि हले गर्दा चाहिँ थ साउन्ड आउँछ है, चाँडो बोल्यो भने है त। अब यता पनि जाऊँ। थोजा म मात्रै बोल्छु। थोजाक छाबगुल कुर्नेता, थोजाक काम सकियो अरे, थोजाङ छाप काम सकियो अरे। अब म तपाईँलाई सोधेँ, थोजाङ काम भनेको के हो? थोजाङ तपाईँको काम भन्नुहोस्, तपाईँको काम, तपाईँको नाम, तपाईँको सरी, थोजाङ भनेको के हो? तपाईँको पालो। अघि मैले भनेको सम्झना कसलाई छ? भर्खरै पहिला भनेको, यो आजको क्लास सुरु गर्दाको पहिला थोजाङको बारेमा व्याख्या गरेको छु। हुन त थोजाङ भनेको चाहिँ छाप लाउनु पनि हो, तर यहाँ छाप लाउनु नभएर कलर सम्बन्धी सम्पूर्ण काम थोजाङमा गयो। थोसेक भनेको त एउटा कलर गर्ने मात्रै भयो। थोसेको सिनिम के भयो भने पेन्ट भयो। थोजाङ भन्यो भने सम्पूर्ण काम भयो के। ल, थोजाङ छागबुर कुर्नेता सक, कुर्नेदा सक पास्ट टेन्समा सकाउनु, छेसोरुल माल्यदा सुकाउनु, यलपुङ्गिरुल खाजेवदा। ल अब अर्को म बनाउँछु है त। साजाङनिम फान्जानिमको सट्टा मैले चाहिँ साजाङनिम बनाइदिन्छु, साउजी बनाइदिन्छु। फान्जानिम के छ? मोरागो हास्यासयो के भनेर आदेश गरिसियो। अब यताको मान्छेले भन्छ थोजाङ छागबुली कुन्नेन नुन्यागो मुरसयो, थोजाङ काम सकियो भनेर सोध्नुभयो। अब उत्तर यताकाले उत्तर दिन्छ, छेसोरुल माल्यम्यन धनिका खै कुन्ना सयो। छेसोरुल माल्यम्यन धनिका, त्यो छेसो सकिने भएको हुनाले चाहिँ खै कुन्ना सयो, लगभग लगभग सकियो। छिङ्गुगा साथीले यलपुङ्गिरुल खाजे होस्, यलपुङ्गी लिएर आउनुहोस्। यताकाले भन्छ क्रम छेगा यलपुङ्गिरुल खाजी ओल्थे निक्का, मैले यलपुङ्गीलाई लिएर आउने भएकोले छिङ्गुगा छनसनुल चुनबियास्यो, बिजुलीको तार तयारी गर्नु, मैले त्यो गर्ने भएको हुनाले बिजुलीको तारलाई तयारी गर्नु। यस्तै यस्तै कुरा रहेछ। अब मलाई गाह्रो छ है, धेरै छैन, एकजना एकजना आउँदै हेर्दै जाँदै गरेका छन्, आए त भइहाल्छ त है त। अब यो तुदा भने के हो नि? तुदा भन्ने भवबाट आएको है। तुदा भने के हो नि? उदाउनु। हे तुदा भनेको सूर्य उदाउनु, नुन तुदा भनेको आँखा खोल्नु है, त्यो हुनाले तुदाबाट आएको। नुनको तुलसी अप्सी फापायो भनेको आँखा नाक उदाउन, तुलसी भनेको एउटा उनीहरूको फ्रेज हो। अप्सी फापायो नभइकन व्यस्त छु रे, भनेर आँखा कान खोल्न नसक्ने अरे फुर्सद के अरे व्यस्त छु रे। हाम्रो नेपालीमा के भनिन्छ? सास फेर्ने फुर्सद छैन। कोरियनमा के भन्दैछ अरे? आँखा नाक खोल्न फुर्सद छैन। ल उच्चारण गरौँ है त। यो जुम्दो इरी मानायो ने नुनको तुलसी अप्सी फापायो, धेरै व्यस्त छु। ल तपाईँहरू पनि पढ्ने बेलामा अरू कुरा के पनि नहेरिकन मात्रै घरमा पढाइ मात्रै गरेर फर्म खुलेछ भने त अरू कुरा केतिर नलाएर पढ्ने मात्रै काम गर्नुहोला। तपाईँको घरको छिमेकको सबले चाहिँ अन्तिममा रिजल्ट खोज्छन्। तपाईँले घरमा अहिले कति काम गर्नुभयो, सासूलाई कति सहयोग गर्नुभयो, बाबालाई कति सहयोग गर्नुभयो भन्ने कुरो हिसाब राख्दैन। तपाईँ फेल कि पास मात्रै हिसाब गरिन्छ। हस्, नमस्ते। धेरै मेहनत गर्नुहोला,